जयमसी। आज 4 मार्च 2025 तदनुसार 20 फागुन 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको प्रेममा विश्राम गर्दै। आज हामी परमेश्वरको वचन भजन 56 को 1 देखि 4 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 56 को 3 लाई जोड दिनुभएको छ। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्। दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्। मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्। धेरैजना अहङ्कार साथ म माथि आक्रमण गर्दछन्। 3 जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म अस्पतालको प्रतीक्षा कक्षमा बसेँ, मैले मेरो बुबाको शल्यक्रिया राम्रोसँग हुन सकोस् भन्ने आशा गरेँ। डाक्टरले यो गम्भीर प्रक्रिया नभएको बताएका थिए, तर समय बित्दै जाँदा मेरो चिन्ता बढ्न थाल्यो। प्रतीक्षा गर्दा मैले प्रार्थना गरेँ। मैले मेरो बुबाको जीवन परमेश्वरलाई सुम्पिएपछि ठूलो राहत पाएँ। तथापि डाक्टरले आएर मलाई मेरो बुबाको शल्यक्रिया सफल भएको बताउन 2 घण्टा लाग्यो। यस समयमा मैले पूर्ण रूपमा परमेश्वरमा भर पर्न सिकेँ। जब डर र चिन्ता हाम्रो हृदयमा बढ्न खोज्छ, यतिसम्म कि मृत्युको छाया नजिकै आए तापनि परमेश्वरको प्रेममा विश्राम गर्दा हामीलाई ताजगी, बल र सान्त्वना मिल्छ। डरलाई हामीले नियन्त्रण गर्न दिने मौका नदिउँ। परमेश्वर हाम्रा सबै डर र चिन्ताभन्दा महान हुनुहुन्छ। जब हामी हाम्रा चिन्ताहरू परमेश्वरलाई सुम्पन्छौँ, तब हामी हाम्रा बोझ हल्का भएको महसुस गर्न सक्छौँ र परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ भन्ने विश्वासमा विश्राम पाउन सक्छौँ। जीवनले ल्याउने हरेक सङ्घर्षमा परमेश्वरको भलाइ र संरक्षणले हामीलाई घेरेको हुन्छ। यो कुरालाई ध्यानमा राखी हामी हाम्रो जीवनभरि परमेश्वरको हेरचाहमा विश्वास गर्न सक्छौँ। आमेन। आजको विचार, जब डरले मलाई घेर्दछ, म परमेश्वरको प्रेममा भर पर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो जीवनमा धेरै कुराहरूले हामीलाई त्रसित बनाउँदछ। हामीलाई आनन्दमय जीवन जिउनको लागि आवश्यक सान्त्वना तपाईँले ल्याउनुहुन्छ भनी भरोसा गरी हाम्रा सङ्घर्षहरूलाई तपाईँको चरणमा ल्याउन सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका कमलावती सुन्दरी, जाकार्ता, इन्डोनेसिया। आजको प्रार्थनाको विषय शल्यक्रियाको प्रक्रिया पर्खिरहेकाहरूका निम्ति।